राजेन्द्र प्रसाद लिङदेन एक नेपाली राजनीतिज्ञ सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पनि हुन्। उनी यस पार्टीका पूर्व महामन्त्री पनि थिए। उनी नेपालको पहिलो सङ्घीय संसदका सदस्य पनि हुन्। विक्रम सम्वत 2074को नेपालको आम निर्वाचनमा उनी झापा 3 निर्वाचन क्षेत्रबाट 44,614 मत ल्याएर निर्वाचित भएका थिए। राजेन्द्र लिङदेनको जन्म विक्रम सम्वत 2022 भदौ 22 गते ताप्लेजुङको ढुङ्गे साँघुमा भएको थियो। उनले राजनीतिक शास्त्र र इतिहासमा पोस्ट ग्रेजुएसन गरेका छन्। 2062-63को जनआन्दोलनका बेला उनलाई झापाको बिर्तामोडमा राजावादी भएको आरोप लगाउँदै कालो मोसो दलेको थियो। त्यति मात्र होइन, सशस्त्र द्वन्द्वकालमा माओवादीका कार्यकर्ताले उनको झापा गोलधापमा रहेको घरमा आगलानी गरेका थिए। यति मात्र नभई उनलाई कुटपिट गरेर झाडीमासम्म फालेका थिए रे। विक्रम सम्वत 2071को पार्टी महाधिवेशनमा उनले केन्द्रीय सदस्यमा खुल्लातर्फ सर्वाधिक मत पाएका थिए।